यस न्यायिक आन्दोलनमा एकबद्ध जाहेर गर्न यो चिसो मौसममा माइतीघर मण्डलमा यो हाम्रो आदिवासीहरूको नामकरणको लागि के भन्छ अरे होइन विवाख्या माइतीघर मण्डलामा जम्मा हुनुभएका आन्दोलनकारीहरू मित्रमा सर्वप्रथम म आङकाजी शेर्पा तर्फकोबाट टासितले जय मुकुमलुङ व्यक्त गर्न चाहन्छु। आज मुकुमलुङमा नो केबल कारको लागि हाम्रा वीर योद्धाहरूले राज्य आतंक विरुद्धमा आफ्नो जीवन बलिदानी दिएर जुन प्रकारका राज्य आतंकलाई परास्त गरेर हामी सम्पूर्ण आन्दोलनकारीको शिर ठाडो बनाएको छ, ती आन्दोलनकारीहरूलाई म यहाँबाट अभिवादन गर्न चाहन्छु। वीर योद्धाहरू जिन्दाबाद। र सम्पूर्ण घाइते आन्दोलनकारीहरूलाई राज्यले उपचार नगरे पनि हामी आफ्नो गोजीको पैसा खर्च गरेर पनि जति लाख रुपियाँको औषध उपचार गर्नु परे पनि हामी गर्छौँ र उहाँहरूको निको नहुन्जेलसम्म हामी उहाँहरूको साथमा छौँ र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। त्यहाँ राज्य आतंक गर्ने व्यापारीको कमिसन खाएर जनतामाथि निर्घात बन्दुक हिर्काउने नस्लवादी सिडिओ नेत्र अधिकारी र त्यो डिएसपी रावल आज राति तत्काल बर्खास्त गरियोस्। यो आन्दोलनको मैदानबाट म उद्घोष गर्न चाहन्छु। एउटा कुरो स्पष्ट होस्, चन्द्रका बाबु इन्द्रे, चन्द्रका बाबु ढकालले जोसुकै आओस्, मुकुमलुङ हाम्रो आस्था केन्द्र हो। त्यो आस्था केन्द्रमा केबल कार एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन, यो स्पष्ट हो। आज गुण्डागर्दी लगाएर सशस्त्र प्रहरीको घेराभित्र तैँले जखन्नस्, घर बनाउनस्, पोल झाराउनस्, जुन दिन प्रहरी त्यहाँबाट हट्छ नि त्यसको एक घन्टामा तेरो केबल कार ध्वस्त बनाइदिन्छौँ हामी, ध्वस्त। तेरो पालामा त केबल कार बन्दै बन्दैन, तेरो नातिको पालामा बन्ला, तेरो नातिको पालामा बन्यो भने पनातिको पालामा यो केबल कार समाप्त हुन्छ। त्यो हाम्रो आस्था केन्द्र हो। मुकुमलुङमा पर पूर्वकालदेखि त्यसको उत्पत्तिबाटदेखि अहिलेसम्म त्यहाँ मानिसहरू पैदल हिँडेर चाहिँ दर्शन गर्ने प्रचलन छ। पाउलाई पुजेर शीर्षसम्म काजो दागो भन्ने प्रचलन छ। आज त्यो मुकुमलुङ दर्शनमा जाने भक्तजनहरूलाई सेवा दिएर हजारौँ हजार मानिसले आफ्नो जीवन गुजारा गरिराखेको छ। त्यो सबैजना जनताको छाक काटेर चन्द्र ढकालको ब्याङ्क खाता बढाउनुको लागि यो केबल कार कुनै पनि हालतमा हामी निर्माण गर्न दिँदैनौँ। धेरै वक्ता हुनुहुन्छ, सबैले आफ्नो कुरा राख्नुहुन्छ। फेरि पनि त्यहाँ जुन प्रकारको निषेधाज्ञा जारी भएको छ, हामी सम्भवतः गृहमन्त्रीलाई हामीले जानकारी दिइसकेका छौँ। यदि चन्द्र ढकालले पथिवारामाथि अथवा मुकुमलुङमाथि जुन प्रकारको अतिक्रमण गर्न रोक्दैनन्, सिडिओले हाम्रा मानिसहरूले खाना खाएको ठाउँमा लडे बन्दुकको नलले हिर्काउँछन् भने नेत्र प्रसाद अधिकारीको घर ठेगाना पत्ता लगाउन हामीलाई धेरै समय लाग्ने छैन। त्यसका परिवारहरू पनि हामी त्यही प्रकारको आतङ्क सिर्जना हामी गर्न सक्छौँ। चन्द्र ढकालको परिवारमा घेरा हालेर आतङ्क सिर्जना गर्न सक्छौँ। होइन भने आतङ्क, राज्य आतङ्क बन्द गर, हाम्रो शान्तिपूर्ण आन्दोलनलाई सम्बोधन गर, केबल कार खारेज गर भन्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। फेरि पनि अन्तमा जय मुकुमलुङ।
म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको उपाध्यक्ष हिमालको प्रतिनिधित्व गर्दैछु। यो मुकुलुङको केबल कार नो केबल कारमा हामी अहिलेसम्म निरन्तर आदिवासी जनजाति महिला महासङ्घले एकबद्धता जनाइराखेको छ र जनाउँछौँ पनि। हिजो मात्रै हाम्रो मुकुलुङमा सुतिराखेको, आफ्नो घर घरमा सुतिराखेको जनताहरूलाई पुलिस आर्मीहरूले लछार पछार गरेको मैले पनि युट्युबहरूमा हेरेँ। यो त अति नै मानव नै होइन जस्तो हामी पशु सरह गर्न थाले हाम्रो सरकारले। त्यसै त हामी जनजातिहरूलाई हेर्ने नजर एकदम छुट्टै छ। त्यसमा पनि हाम्रो जमिन जग्गा, हाम्रो हक अधिकार सबै बिस्तारै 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 खोसिँदै आएको छ। जस्तै पहिला हाम्रो वन जङ्गल भन्ने बित्तिकै जनजातिहरूको अधीनमा थियो। अहिले उहाँहरूले विभिन्न कारणले हाम्रो वनहरू पनि हडप्दै हडप्दै आउनुभएको छ र अहिले आएर हाम्रो धार्मिक स्थललाई समेत आक्रमण गर्न पुगिरहेका छन्। यसमा हामी एक्लैले हुँदैन, हामी किराँतीले मात्रै नभएर सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मका हामी जनजातिहरू एक हुनुपर्छ। एक भयो भने हामीले अवश्य यो विफल पार्न सक्छौँ। एउटा उद्योगपति, एउटा प्राइभेट कम्पनीले हाम्रो धर्मस्थललाई कब्जा गरेर र त्यहाँ भएका जनताहरूको आर्थिक आर्जन गर्ने समेत बन्द गरेर र हामीले पुर्खौँदेखि जोगाई आइरहेको वन जङ्गललाई अहिले सखाप पारेर पहिला हाम्रो त्यो वनमा राताराम्मे लाली गुराँस फुलिरहेका थियो, अहिले आएर बैराग लाग्ने गरेर हरेक रुखहरू ढलेर त्यहाँ एकदमै हेर्नै बिजोग लाग्ने, उराट लाग्ने भएको छ। जबकि हामी जनजातिहरूले हजारौँ वर्षदेखि हामीले जोगाउँदै आएको वन जङ्गललाई त्यसरी नै सखाप पारेको हामी सबैले देखेका छौँ र हामी टल्ल परेर हेर्नु हुँदैन। अब हामी एकजुट हुनुपर्छ र अवश्य पनि हामीले यो प्रोजेक्टलाई विफल पार्नेछौँ भन्ने एकबद्धताका साथ हामी अघि बढ्नुपर्छ।
पैसा खाएर ओली सरकार अनि अमिर महाजन स्थानीय मेयरले जुन काम गर्नुभएको छ, बस्नेतपूर्ण जुन षड्यन्त्रपूर्ण र बर्बर दमन गर्नुभएको छ, त्यसको विरुद्धमा कफन बाँधेर काठमाडौँ उपत्यका नेवालानको यो काठमाडौँ एमा उपस्थित भयो माइतीघर फिबखेमा उपस्थित हुनुभएका सम्पूर्ण पहिचान र अधिकार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू लगायत सबैमा म एउटा सडकबाट सधैँ सधैँ जनताको आवाज, आदिवासीको मुद्दा, दलित, मधेसी, मुस्लिम, थारू लगायत सबै खालका उत्पीडित जाति वर्ग क्षेत्रको आन्दोलनमा जोडिएका अभियन्ताको तर्फबाट म तपाईँहरूलाई यहाँबाट सेवारोको सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु, सबैलाई सेवारो भन्न चाहन्छु। सबभन्दा पहिला म यो माइतीघरमा हामीले आएर किन बोल्नु पर्यो, किन यो आयोजना गर्नु पर्यो, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो र सबैभन्दा अहम कुरा हो। त्यो के हो भने म सुनिरहेको छु, समाचारहरू तपाईँ हामी हेरिरहेका छौँ। म सुरु गर्न चाहन्छु सबभन्दा पहिला केबल कारले फाइदा हुने केवल चन्द्र ढकाल एन्ड कम्पनीलाई फाइदा पुर्याउनका निमित्त राज्य सरकारले सबै संयन्त्रहरू प्रयोग होइन, दुरुपयोग गरेर याक्थुङ लिम्बूहरूको घर घरमा छिरेर जसरी रातभर घेराबन्दी गरेर बसेका वासस्थानहरू घेराबन्दी गरेर जसरी हाम्रा साथीहरूलाई कुटपिट गर्यो, हात बचायो, टाउको फोड्यो, त्यसका विरुद्ध हामी आवाज उठाउन आइरहेका छौँ र यो सबैभन्दा लोकतन्त्रमा सबैभन्दा लज्जास्पद कुरा र घृणित कार्य र यो निन्दनीय र घोर भर्त्सना गर्न हामी यहाँ उपस्थित भएका हौँ। यो पहिलो कुरा हो। दोस्रो कुरा, त्यही ताप्लेजुङबाट जनप्रतिनिधिको रूपमा तथाकथित योगेश भट्टराईले संसदमा अघि बोल्दै थिए र भन्दै थिए केबल कारमा नियम पुऱ्याएर, कानुन पुऱ्याएर हामीले त्यो केबल कार सञ्चालन गर्दै भएको गर्न दिएको कुरा बिर्सनु हुँदैन भनेर। खबरदार भट्टराईजी, लिम्बूहरूले तपाईँलाई इमान्दार साथ एउटा भट्टराई केटालाई त्यहाँबाट जिताएर पठाएर त्यहाँको जनताको आवाजलाई, त्यहाँको नागरिकको मुद्दालाई संसदमा, जनताको मुखरित हुने संसदमा आफ्नो आवाज उठाउनु पर्नेमा तपाईँ कानुनका दफाहरू र ऐनका धाराहरू दफाहरू तपाईँले कोट गर्दै गर्दाखेरि मेरो सडकबाट आवाज छ, सबैभन्दा त्योभन्दा ठुलो कानुन जनताको मुद्दा हो, जनताले बनाएको हो त्यो संविधान, त्यो कानुन, जनताका आवाजहरू मुखरित गर्ने थलोमा तपाईँले जसरी सत्येन्द्र चन्द्र ढकालको कमिसन खाएर केबल कार कम्पनीबाट तपाईँ पैसा लिएर जसरी भिजिलान्तेहरू प्रयोग गरेर हाम्रा साथीमाथि निर्मम कुटपिट गर्नुभयो, त्यो सबैभन्दा आपत्तिजनक कुरा हो र तपाईँ त्यसमा सेटिङ गर्ने एकजना सेटिङ हो। तपाईँ हाम्रो आन्दोलनको नजरमा यो याक्थुङ लिम्बू लगायत सबै किराँती आदिवासी लगायत प्रकृति र संस्कृति प्रेमीहरू जसरी ले आवाज उठाइरहेका छन्, यो सबैभन्दा घोर आपत्तिजनक कुरा हो र तिमीलाई हामीले भनिरहेका छौँ र म फेरि पनि भन्न चाहन्छु कि त्यो संविधानको धारा र दफामा कैद भएको कुरा होइन। सबैभन्दा ठुलो कुरा केवल ताप्लेजुङका त्यहाँ वरपरका जनताले भनेको कुरा केवल के हो भन्दा विकास गर्दा केबल कार बनाउने हो भने हामीलाई सोध, हामीसँग छलफल गर, हामीसँग परामर्श गर, के नाफा हुन्छ, के घाटा हुन्छ, के हानि नोक्सानी हुन्छ, हामीसँग जानकारी ल्याऊ, यति भनेका हुन्। न कि ती दफा र धाराहरू देखाएर जनतामाथि जसरी तिमी दमन गरिरहेका छौ र त्यसको योजना बुनिरहेका छौ, त्यसको घोर भर्सना गर्न हामी यहाँ उपस्थित भएका हौँ। तेस्रो कुरा, खड्गप्रसाद शर्मा ओली जो सङ्घीय सरकारमा सेटिङ गरेर दलालको पक्ष पोषण गर्दै दलाललाई पोषित गर्दै जसरी नेत्रप्रसाद शर्माहरू, त्यहाँ राहुलहरू, सिडिओहरू, त्यहाँ डिएसपीहरूले जसरी शक्तिको दुरुपयोग गरिरहेका छौ, त्यसको निन्दा गर्न हामी यहाँ उपस्थित भएका हौँ। त्यसैले म भन्न चाहन्छु, यो माइतीघर मण्डला फिलखेबाट म फेरि पनि आग्रह गर्न चाहन्छु कि हाम्रा साथीहरूलाई अहिले हामीले भनिरहेको, हाम्रा साथीहरू जो मुकुमलुङ संरक्षणकारी साथीहरू हुनुहुन्छ, त्यो साथीहरूलाई अहिले तपाईँ फोन ट्याप गरेर फोन स्विच अफ गर्ने अवस्थामा र अर्ध भूमिगत बनाउने अवस्था सिर्जना गरिराख्नु भएको छ र हाम्रा साथीहरू अहिले जहाँ जहाँ बसिराख्नु भएको छ त्यहाँ सुरक्षा कर्मीले, प्रहरी प्रशासनबाट, प्रशासनका विभिन्न तर्फबाट घेराबन्दी गरेर हाम्रा साथीहरूलाई नजरबन्द राखिएको छ। त्यो तत्काल विथड्र गर्न र ती तपाईँका भरौटेहरूलाई निकास नगर्ने र ती हाम्रा साथीहरूलाई लोकतन्त्रमा आफ्नो आवाजहरू राख्ने अधिकारलाई कुण्ठित नगर्न हामी यहाँ उपस्थित भएका हौँ। र सँगसँगै हामीले भनिरहेको लोकतन्त्रमा कर्फ्यू लोकतन्त्रको बरखिलाफ हो, निषेधाज्ञा लोकतन्त्रको बरखिलाफ कुरा हो।